आज हामी साईको ऊर्जालाई, हामी भगवान साई बाबाको ऊर्जालाई हामी अनुभव गर्छौँ ल। हिजो हामीले भगवान शिवको ऊर्जालाई गर्यौँ, आज साईको ऊर्जालाई अनुभव गर्छौँ। ल, एकदमै मजासँगले ब्रिथिङ एक्सर्साइज गरौँ त पहिला। सबभन्दा पहिले मुखबाट श्वास छोड्ने, मुखबाट श्वास छोड्ने, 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 छोड्ने। हजुर, डेली युज गर्ने, रेगुलर युज गर्ने, तपाईँले खाने नुन नै। अर्को जुन नुन तपाईँले खाने नुन छ त्यही नुन नै युज गर्नु होला। अर्को एउटा नुन पनि हुन्छ, के नुन भन्छ त्यसलाई, त्यो नुन पनि मिल्छ है। त्यो नुन अर्को एउटा नुन हुन्छ, त्यो नुन भएन भने त्यो ठ्याक्कै मलाई याद भएन, त्यो नुन भएन भने त्यो नर्मल हामीले खाने नुनले पनि काम गर्छ। हजुर, अर्को नुन हुन्छ, त्यसको के नाम यहाँले बुझ्नुभयो होला, सिक्दैन नुन, हजुर सिधे नुन हो, यो नुनको पनि हो, यो नुनको उपयोग गर्न सक्नुहुन्छ। यो भएन भने सेतो पनि, सेतो नर्मल नुन तपाईँले खाने नुन पनि युज गर्न सक्नुहुन्छ है। रेगुलर गर्नु धेरै समस्याहरू जान्छ है। श्वास छोड्ने, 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 बिरे नुन होइन, सिधे नुन, बिरे नुन होइन, सिधे नुन। श्वास छोड्ने, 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 छोड्ने। हजुर हजुर, चक्र हिलिङ कार्यक्रम हुन्छ यो भदौ 8, 9, 10 गते काठमाडौँ कोटेश्वर महादेव स्थान केएम पार्टी प्यालेसमा। अस्ति मन्त्र साधना जहाँ भयो त्यही हुँदैछ। मजासँगले यो फिजिकलमा यसपालि ग्रान्ड नै हुन्छ क्या, हामीले अझ धेरै सोचेको भन्दा पनि बढी त्यति धेरै पावरफुल गर्ने यसपालि। अनलाइनमै त्यति राम्रो भएको थियो, सोच्नु होला अनलाइन भन्दा पनि कति पावरफुल हुन्छ। मुखबाट श्वास छोड्ने, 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 एकदमै आनन्द आउँछ। मुखबाट श्वास छोड्ने, छोड्ने, छोड्ने। गरौँ, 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 कति राम्रो। ल सबैले गर्नुहोस्, सबैले गर्नुहोस्। सबैले गरौँ, एकदम राम्रोसँग गर्नुहोस् है, राम्रोसँग एकदम श्वास छोड्नु। हेर्दा फु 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 मात्र हो, तर यसले धेरै काम गर्छ, तपाईँले सोच्नै नसक्ने गरी काम गर्छ। यो फुफू गर्दा हाई आउने, आँखाबाट आँसु आउने, कम्मर दुख्ने किन हुन्छ भनेर सोध्नु भएको छ। यो आउन सक्छ, यो नर्मल हो। तपाईँलाई हाई पनि आउन सक्छ, केही एनर्जीहरू जस्तो नेगेटिभ एनर्जी जब बाहिरिन सुरु हुन्छ नि, तपाईँले यो फुफू गर्दा मात्र होइन, तपाईँ यो कार्यक्रममा आउँदा पनि तपाईँलाई यो हुन्छ। यो कार्यक्रममा भिडियो खोलेर तपाईँ आउने बित्तिकै यस्तो हुनसक्छ है, अरू बेला नि हुनसक्छ। र त्यो राम्रो हो, त्यो पोजिटिभ हो, किनभने तपाईँको केही न केही बडीमा नेगेटिभ एनर्जी छ है, यसरी थाहा हुन्छ है दिपाजी, केही ब्याड एनर्जीहरू केही छ, त्यसकारण त्यो एनर्जीलाई प्रब्लम हुन सुरु भएपछि तपाईँलाई त्यो सबै कुराहरू त्यस्तो सिम्टम्सहरू देखा पर्यो। ल गरौँ गरौँ, सबैले गरौँ। यदि यहाँहरूलाई यो कार्यक्रममा आउन सम्भव हुँदैन भने अनलाइन यहाँहरूले नाम टिपाउनु होला। अनलाइन ग्रुप हाम्रो मिनिमम पनि 20 जनाको ग्रुप भयो भने हामी अनलाइन पनि गर्न सकिन्छ है। चक्र हिलिङ। बाहिरको साथीहरूलाई पनि सहज हुन्छ। ल छोडिदिनुहोस्। अब हामी थोरै ओम साई ओम साई ओम साई ओम साई भन्छ, सबैजनाले भन्नुहोस् है।
ओम साई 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 ओम साई
ओम साई ओम साई
ओम साई ओम साई ओम साई ओम साई ओम साई ओम साई ओम साई ओम साई ओम साई ओम साई छिटो छिटो ओम साई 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 ओम साई। ल छोडिदिनुहोस्। अब मनमा नै ओम साई भन्नुहोस्, मनमा नै। मनमा नै ओम साई भन्नुहोस्। ओम साई ओम साई ओम साई। मनमा नै ओम साई ओम साई भन्नुहोस्, मनमा नै। भगवान साईको फेस जुन एकजना शिरडी साई बाबा है, उहाँको फेसको याद गर्नु होला, जो एकजना व्हाइट ड्रेस लगाउनुहुन्छ हैन, एकदमै व्हाइट ड्रेस। थोरै यहाँलाई म सेयरिङ पनि गरिदिन्छु, धेरैजना कन्फ्युज हुनुहुन्छ। एकचोटि हेर्नुहोस् ल सबै। म यहाँ शान्ताजीले गरिदिनुहोस् त, यो होस्ट चाहिने रहेछ। हजुर, शिरडी साई बाबा त्यही नझुकिनुहोस् भनेर मैले जुन साईको कुरा गर्छु, मैले कुरा गरेँ साई चाहिँ उहाँ हो है। भयो। भयो, म आफै सेयर गर्छु है। सेयरिङ गर्न मिलेन? ल म स्क्रिन सेयर गरिदिन्छु, हेर्नुहोस् त, देखिन्छ? देख्नुहोस् सबैले।
उहाँ।
र ठुलो ठुलो।
ल, उहाँको कल्पना गर्नु, यो धेरै गर्नु पर्दैन, मैले जस्ट तपाईँलाई ए ल। साई भन्ने बित्तिकै उहाँलाई मैले भनेको जस्तो तपाईँले उहाँलाई कल्पना गर्ने, उहाँको याद गर्ने। ल, ठिक छ। अब हामी छोडिदिउँ यो। ल, एकदमै दुवै हातलाई रब गर्नुहोस् मजासँगले। ल, यो दुवै हातलाई यसरी तल राख्नुहोस्, यसरी आँखा बन्द, शरीरलाई सरल बनाउनुहोस्, छोडिदिनुहोस्। शरीरमाथि कुनै पनि पकड नराख्नुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्। रत्ती पनि शरीरमाथि कुनै पनि पकड नराख्नुहोस्। छोडिदिनुहोस्। छोडिदिनुहोस्। एकदमै सरल हुने, सहज हुने। मेरो सम्पूर्ण शरीरमा भगवान साई बाबाको ऊर्जालाई प्रेमपूर्ण स्वीकार गर्दछु। मेरो सम्पूर्ण शरीरमा भगवान साईको ऊर्जालाई म प्रेमपूर्ण स्वीकार गर्दछु। म मेरो सम्पूर्ण शरीरमा भगवान साईको ऊर्जालाई प्रेमपूर्ण स्वीकार गर्दछु। म मेरो सम्पूर्ण शरीरमा भगवान साईको ऊर्जालाई प्रेमपूर्ण स्वीकार गर्दछु। आँखा बन्द नै रहोस्, सरल बनाउनुहोस्। शरीर अब हलचल नगर्ने, हलचल केही पनि नगर्ने। म भगवान साईको ऊर्जालाई आफूमा प्रेमपूर्ण स्वीकार गर्दछु। भगवान साईको ऊर्जालाई म आफूमा प्रेमपूर्ण स्वीकार गर्दछु। भगवान साईको ऊर्जालाई म आफूमा प्रेमपूर्ण स्वीकार गर्दछु। म एकैछिन शान्त हुन्छु। म एकैछिन शान्त हुन्छु। यहाँहरू चुपचाप अनुभव गर्नुहोस् ल। कसैलाई रुन आउँछ, आउन दिनुहोस्। आनन्द आउँछ, जे हुन्छ हुन दिनुहोस्। बस कुनै पनि बुद्धिको उपयोग गर्नु छैन। हृदयको ध्यान, भगवान साईको ऊर्जा गुरु कृपाको माध्यमबाट अनुभव गर्नेछौँ।
ॐ साई नमो नमः, श्री साई नमो नमः, जय। हे साई राम, हे साई राम, हरे हरे कृष्णा, राधे राधे श्याम। हे साई राम, हे साई राम, हे साई राम, हे साई राम, हरे हरे कृष्णा राधे राधे श्याम। तीनों लोक में है तेरी शान, हे साई राम, हे साई राम। तीनों लोक में है तेरी शान, हे साई राम, हे साई राम। हे साई राम, हे साई राम, हरे हरे कृष्णा राधे राधे श्याम।
साई राम, हे साई राम, हरे हरे कृष्णा राधे राधे श्याम। हे साई राम, हे साई राम, हरे हरे कृष्णा राधे राधे श्याम। होठों पे नाम है सुबह और शाम, हे साई राम, हे साई राम। होठों पे नाम है सुबह और शाम, हे साई राम, हे साई राम। हे साई राम, हे साई राम, हरे हरे कृष्णा राधे राधे श्याम। हे साई राम, हे साई राम, हरे हरे कृष्णा राधे राधे श्याम। राम और श्याम तेरे ही नाम, हे साई राम, हे साई राम। राम और श्याम तेरे ही नाम, हे साई राम, हे साई राम।